हेलो गाइस, फेरि स्वागत छ। म चाहिँ अहिले यहाँ दुबई पुलिस स्टेसन आएको छु। अनि दुबई पुलिस स्टेसन चाहिँ किन आएँ भन्दाखेरि चाहिँ हाम्रो यो जस्तै के फिङ्गरिङ कि खै पुलिस क्लियरेन्स कि के गर्नुपर्छ अरे नि त। अनि त्यसको लागि चाहिँ म यहाँ आएको थिएँ। अनि फेरि यो कस्तो हुँदो रहेछ भने एउटै पुलिस स्टेसनमा नहुँदो रहेछ क्या। अनि यहाँ दुई तिनजनाको बोकिरहेको छु। अनि त्यो दाइहरूको चाहिँ यहाँभित्र काम भइरहेछ, मेरो चाहिँ अर्को स्टेसनमा जानुपर्ने अरे। यहाँदेखि लगभग तपाईँको 15-20 मिनट मतलब गाडी पर जानुपर्ने अरे। अनि म चाहिँ यहाँ बसिरहेको छु। गाह्रो छ दुबई सेक्युरिटी भन्छ केटाहरूले। अनि अब दुबई सेक्युरिटीमा यति गाह्रो हुन्छ। अब खै के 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 अरे, अब जस्तै अब यहाँ अहिले क्लियरेन्स बनायो। अनि यो सकेपछि फेरि यो खै एउटा सिराको कार्डको लागि थियो के अरे, फेरि पढ्नुपर्ने अरे। अब कति 7 दिन चाहिँ मजाले पढ्नुपर्ने अरे। अनि गाह्रो छ, गाह्रो छ। 7 दिन पढेर मात्रै भएन नि त फेरि। अब एक्जाम दिइसकेपछि अब एक्जाममा पास गर्नु पऱ्यो। नाम निकालेपछि मात्रै त्यो सिरा कार्डको आउँछ। अनि त्यस पछाडि इमिरेट्स आइडी कि के के आइडी बनाउनु पर्छ अरे। इमिरेट्स आइडी पनि बनाउनुको लागि अब त्यही अरे क्या, खै के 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 प्रोसेसिङ भन्दै थियो। त्यही भएर अब धेरै सोच विचार गरेर मात्र आउनु होला होइन। अनि हामीलाई चाहिँ यस्तो भएको थियो क्या, त्यहाँकै त्यो कस्तो यो क्लियरेन्स थिएन नि त। अनि उसको लागि आएको थियो क्या। अनि पुलिसले ट्याक्क भेटेको थियो हामीसँग। अब आइडी कार्ड पनि छैन, सिराको कार्ड पनि छैन नि त। अनि त्यही भएर चाहिँ हामीलाई यहाँ फेरि कन्फर्म गर्नको लागि बोलाएको थियो क्या। अनि यहाँ आएको छु, यहाँ दाइहरू पनि बुझाउँदैछ। अब मेरो चाहिँ थोरै टाइम लाग्ने भयो, अर्को ठाउँमा जानुपर्ने अरे। अनि यहाँ घाम, यस्तो घाममा उभिरहेको छु। गाह्रो छ नि अर्काको देशमा, त्यति सजिलो कहाँ हुन्छ र बाबुहरू। मान्छेले भन्छ क्या, सेक्युरिटी गयो, पैसा झ्याप झ्याप महिनामा कति अरे 1 लाख 2 लाख कमाइन्छ भन्छ क्या। यत्रो कमाइन्छ 1 लाख 2 लाख, कति गाह्रो हुन्छ भन्ने कुरा त हामीलाई पो थाहा छ त होइन। गाह्रो छ ल, अब यस्तै हो।